जापानिज भाषा कक्षा पाठ 6 मा हजुरहरूलाई स्वागत छ। आउनुहोस्, आज भने हामीहरू महिना, गते र बारहरू पढ्नेछौँ। महिना, गते र बारलाई जापानिज भाषामा पढ्न सिक्नेछौँ। आउनुहोस्, ढिला नगरी पहिला सुरुमा हामी महिना पढ्नेछौँ। 12वटा महिनालाई हामीले जापानिज भाषामा कसरी पढ्ने, आउनुहोस्। गाचु भनेको महिना, गाचु भनेको महिना, महिनालाई निहोङ्गो दे जापानिज भाषामा के भन्छन् त भन्दाखेरि गाचु भन्छन्। गाचु भनेको के रहेछ? महिना। गाचु भनेको महिना। महिनालाई के भन्छन् सम्झनुहोस् है, महिनालाई गाचु भनिन्छ। भने एक महिना अथवा जनवरी, जनवरीलाई के भन्छन् भन्दा इची गाचु। गाचु भनेको महिना हामीले जान्यौँ, हामीले इचिनी सान योन गो रोकु नाना हाचे क्यु जु भन्ने पनि पढेका छौँ होइन, त्यसलाई मिलाउने हो। आउनुहोस् है, यो गाचु भनेको सजिलो छ। इची गाचु भनेको जनवरी, नि गाचु भनेको फेब्रुअरी, सान गाचु मार्च, सी गाचु हामीले इचिनी सान योन र सी दुइटै पढेका थियौँ नि, योन अनि सी पढेका थियौँ, सिची नाना पढेका छौँ, क्यु अनि कु पढेका थियौँ नि। त्यो जो अङ्क गन्दा थियो त्यो उता थियो, जो सिची सी र कु थियो नि त्यो यहाँ युज हुन्छ है। महिना गन्दाखेरि महिना गतेमा चाहिँ सी, सिची र कु युज हुन्छ, सम्झनुहोस् है। ल आउनुहोस्, सी गाचु भनेको अप्रिल, गो गाचु भनेको मार्च, रोकु गाचु भनेको जुन, सिची गाचु भनेको जुलाई। यहाँ सिची आयो हेर्नुहोस्, देख्नुभयो, सिची गाचु भनेको जुलाई, हाची गाचु भनेको अगस्त, कु गाचु ल हेर्नुहोस् यहाँ कु आयो, यहाँ क्यु आउनु पर्ने थियो नि त होइन, क्यु आएन, यहाँ कु आयो। कु गाचु भनेको सेप्टेम्बर, जिउ गाचु भनेको अक्टोबर, जिउ इची गाचु भनेको नोभेम्बर, जिउ नि गाचु भनेको डिसेम्बर आयो होइन त। गाचु भनेको के रहेछ भन्नुहोस्? यस, गुड। गाचु भनेको महिना हो, गाचु भनेको महिना हो। इची गाचु, नि गाचु, सान गाचु, सी गाचु, गो गाचु, रोकु गाचु, सिची गाचु, हाची गाचु, कु गाचु, जिउ गाचु, जिउ इची गाचु, जिउ नि गाचु भनेको 12वटा महिनालाई हामीले पढ्न जानिसक्यौँ। 12वटा महिना फेरि अझै म तपाईँहरूलाई याद नै गराइदिन्छु, याद नै गराइदिन्छु है, तपाईँहरू नातिनुहोस्। इची गाचु भनेको गाचु, गाचु भनेको के रहेछ? गाचु, गाचु, गाचु भनेको महिना, गाचु भनेको महिना। इची गाचु एक महिना, नि गाचु दुई महिना, सान गाचु तिन महिना, सी गाचु चार महिना, गो गाचु पाँच महिना, रोकु गाचु छ महिना, सिची गाचु सात महिना, हाची गाचु आठ महिना, कु गाचु नौ महिना, जिउ गाचु 10 महिना, जिउ इची गाचु 11 महिना, जिउ नि गाचु 12 महिना। गाचु भनेको महिना हामीलाई आइसक्यो, गाचु भनेको महिना हो भन्ने 12वटा महिना हामीलाई आइसक्यो। अब भने हामी फेरि पढ्नेछौँ के भन्दा निची। निची भनेको के हो? तारिक अथवा दिन। दिनलाई के भनिन्छ भन्दा निची। लिची होइन है, लिची होइन, के होइन, लिची होइन, निची हो, निची। अहिले त फेरि लिची धेरै पाइन्छ नि त, तर त्यो लिची होइन है, फेरि झुकेर लिची लेख्नु होला, लिची होइन निची। निची भनेको दिन, निची है, निची, निची भनेको दिन, निची भनेको दिन। तपाईँहरूलाई त आइसक्यो त, आइसकेन? निची भनेको दिन, लिची होइन निची होइन, निची भनेको दिन। अब हामी दिन गर्न चाहिँ जान्दैछौँ, कसरी गन्छन् दिन, लाउनुहोस्। चुइताची, चुइताची भनेको 1 गते अथवा 1 तारिक। चुइताची, चुइताची, चुइताची भनेको 1 तारिक। के अरे भन्नुहोस् त, सोच्नुहोस्, सोच्नुभयो? चुइताची, चुइताची भनेको 1 तारिक। अब 1 तारिकलाई जापानिज भाषामा के भन्दो रहेछ भनेर तपाईँले सोच्नुहोस् क्या। चुइताची कति सजिलो छ त, चुइताची, ताची ताची चुइताची, तुइचा, चुइताची आयो त। चुइताची भनेको 1 तारिक है। चुइताची भनेको 1 तारिक। चुइताची भनेको 1 तारिक। अब 2 तारिकलाई के भन्छन् त? 2 तारिकलाई भन्छन् फुचुखा, फुचुखा, फुचुखा। चुइताची, चुइताची, चुइताची भनेको 1 तारिक। फुचुखा भनेको के खा अरे? फुचुखा के? फुचु, फुचु भनेको के हो? फुचुखा भनेको 2 तारिक। ल भन्नुहोस्, चुइताची फुचुखा। चुइताची भनेको 1 तारिक हो, फुचुखा भनेको 2 तारिक हो। अब 3 तारिकलाई के भन्छन् त? तपाईँलाई 1 र 2 त आइ त गयो नि, चुइताची फुचुखा, चुइताची फुचुखा, 1 र 2 आयो होइन। अब आउनुहोस् 3 तारिकलाई मिखा, मिखा, मिखा भनेको 3 तारिक। 3 तारिकलाई के भन्छन्? मिखा। मिखा भनेको 3 तारिक हो है। 3 तारिकलाई मिखा भनिन्छ। मिखा भनेको 3 तारिक। 3 तारिकलाई के भन्ने रे? मिखा भन्ने। गुड, ज्यू देश ने। मिखा भनेको 3 तारिक हो। अब 4 तारिक भनेको योखा, योखा के खा? योखा के छ मसँग? केही छैन, भएको भए दिन्थे। योखा। तपाईँसँग केही छ? तपाईँसँग चुइगम छ? चुइगम त छैन। ल यो खा। कसैले भन्यो क्या तपाईँसँग केरा थियो अरे, चुइगम थिएन। अब कसैले चुइगम छ भनेर माग्यो भने नाइ चुइगम त छैन, तर केरा छ, ल यो खा। यो खा भनेकै 4 तारिक हो। यो खा भन्ने आयो नि होइन? यो खा भनेको 4 तारिक। अब इचुखा, इचुखा भनेको 5 तारिक। 5 तारिकलाई जापानिज भाषामा इचुखा भनिन्छ। इचुखा, इचुखा भनेको 5 तारिक है। 5 तारिक इचुखा हो। इचुखा भनेको 5 तारिक। 5 तारिकलाई तपाईहरुले इचुखा भनिदिनुस्। इचुखा, इचुखा, इचुखा भनेको 5 तारिक। 6 तारिक भनेको मुइखा। के खा अरे? मुइखा। मुइखा भनेको त सजिलो छ त। मुइखा, मुइखा, मुइखा भनेको 6 तारिक। ओहो, 6 तारिक भनेको कति सजिलो छ हेर्नु त। मुइखा के खा? मुइखा, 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 मुइखा भनेको 6 तारिक भइहाल्यो। अब 7 तारिकलाई भनेको के? नानोखा, नानो, नानोखा, नानोखा, नानो, नानोखा, नानोखा भनेको 7 तारिक। 7 तारिकलाई के भन्ने? नानोखा, नानोखा, नानोखा भनेको 7 तारिक। नानोखा के अरे? नानोखा भनेको के रहेछ? 7 तारिक रहेछ। गुड, नानोखा। अब 8 तारिक भनेको के हो भन्दा यौखा, यौखा, यौखा भनेको 8 तारिक। 8 तारिकलाई यौखा, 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 यौखा। खान त खा, तर के खा त भन्दा यौखा। यौखा भनेको 8 तारिक हो है। अहिले म फेरि तपाईँहरूलाई पुरै कण्ठै गराइदिनेछु, तपाईँले अन्त केही गर्नै पर्दैन, सुन्नुहोस् बस याद भयो हैन। सुनेरै याद हुने भनेको तपाईँलाई हो, त्यो पनि मैले गर्दा, किनकि यौखा भनेको 8 तारिक हो नि त, होइन र? हो त, हेर्नुहोस् न, यौखा भनेको 8 तारिक हो। अब 9 तारिक भनेको के रहेछ भन्दाखेरि कोकोनोखा, कोकोनोखा, के खा? कोकोनट खा। कोकोनट भन्ने बिस्कुट हुन्छ नि, बिस्कुट हो, त्यही खानुहोस् के। बिहानमा भोक लाग्छ नि तपाईँलाई पढ्दाखेरि, निहोङ्गो पढ्नुहुन्छ जापानिज भाषा होइन, पढ्दा पढ्दै तपाईँलाई भोक लाग्छ। भोक लाग्यो भने कोकोनट खानु क्या, कोकोनोखा, कोकोनोखा। कोकोनोखा भनेको चाहिँ 9 रहेछ क्या। 9 बजेतिर तपाईँले कोकोनट खानुहोस् क्या, कोकोनट बिस्कुट खानुहोस्। त्यही भएर 9 बजे कोकोनट बिस्कुट खानुभयो भने के हुन्छ? कोकोनोखा भनेको 9 होइछ त, अनि मिल्दैन त? मिल्यो त, हेर्नुहोस् न। अब 10 भनेको चाहिँ तोखा, तोखा, तोखा भनेको चाहिँ के रहेछ? 10 तारिकलाई के भन्ने भन्दा तोखा। अब दुईजना पढ्न बस्या बेला कसैले भन्यो तपाईँसँग कोकोनट बिस्कुट थियो अरे होइन, 9 बजेतिर तपाईँ खान लाग्नु भएको थियो कोकोनट बिस्कुट होइन, त्यसपछि साथीलाई भन्नुभयो खान्छस्? साथीले भन्यो कि म खान्न, तोखा। तोखा भनेको हुनाले 10 तारिक भइहाल्यो त। यहाँ हेर्नु न, तोखा भनेको 10 तारिक, कति सजिलो। अब आउनुहोस्, 10 तारिकसम्म कण्ठ गरौँ, याद गरौँ। कसरी? यसरी। चुइताची फुचुखा मिखा योखा, चुइताची फुचुखा मिखा योखा आयो, 4 तारिकसम्म आयो। चुइताची फुचुखा, चुइताची फुचुखा मिखा योखा इचुखा, इचुखा मुइखा, मुइखा नानोखा, नानोखा भनेको 7, यौखा, यौखा भनेको 8, कोकोनोखा 9, तोखा 10। ल हेर्नुहोस् है, आयो। अब कम्तीमा पनि 20 पटक, कम्तीमा पनि 20 पटक यसरी भन्नुहोस् कि चुइताची फुचुखा मिखा योखा इचुखा मुइखा नानोखा यौखा कोकोनोखा तोखा, यसरी भन्नु पर्यो नि त होइन। तपाईँ नातिकन बस्नुहोस्, मै पढेर तपाईँलाई कण्ठ गराइदिन्छु। चुइताची फुचुखा मिखा योखा इचुखा मुइखा नानोखा यौखा कोकोनोखा तोखा। चुइताची फुचुखा मिखा योखा इचुखा मुइखा, मुइखा खाने होइन, नखानुहोस्, नखानु, मलाई चाहिँ नखानुहोस् है। तपाईँलाई जसको मुई खान मन लाग्छ त्यसकै खानुहोस्, तर मुइखा भन्ने छ हो भन्ने चाहिँ जान्नुहोस् है। मुई चाहिँ जसको मन लाग्छ त्यसकै खानुहोस्, तर मुइखा भनेको चाहिँ छ हो भन्ने चाहिँ 6 तारिक, 6 गते। नानो खा यौखा, नानो खा यौखा कोकोनोखा तोखा, तोखा। चुइताची भनेको 1 तारिक, फुचुखा भनेको 2 तारिक, मिखा भनेको 3 तारिक, यौखा भनेको 4 तारिक, इचुखा भनेको 5 तारिक, मुइखा भनेको 6 तारिक, नानोखा भनेको 7 तारिक, नानोखा भनेको 7 तारिक, 7 तारिकलाई नानोखा भनिन्छ। यौखा भनेको 8 तारिक, 8 तारिकलाई यौखा भनिन्छ। यौखा भनेको 8 तारिक हो है साथीहरू। अब मुइखा भनेको के हो भन्नुहोस् त? मुइखा भनेको त 6 हो त। नानोखा भनेको 7 हो, यौखा भनेको 8 तारिक हो, कोकोनोखा भनेको 9 तारिक हो। 9 तारिकलाई कोकोनोखा भनिन्छ। तोखा भनेको 10 तारिक हो, 10 तारिकलाई तोखा भनिन्छ। लाउनुहोस्, चुइताची फुचुखा मिखा योखा इचुखा मुइखा नानोखा यौखा कोकोनोखा तोखा, राइट? ओके। चुइताची फुचुखा मिखा योखा इचुखा मुइखा नानोखा यौखा कोकोनोखा तोखा भनेको 10 तारिकसम्म हामीलाई आयो। आएन त? आयो त। आएन भने फेरि सुन्नु होला सुरुदेखि, तर आयो होइन। अब 11 तारिकदेखि कसरी 11लाई के भन्ने भन्दाखेरि 11 पछि त हामीले के भन्नु छ? निची भनेको त दिन हो नि त साथी हो, निची भनेको दिन हो। त्यसैले जिउ इची निची भन्नुहोस्, जिउ इची निची।
जिउ भनेको 10 हो, इची भनेको 1 हो, 10 र 1 11 भयो, निची भनेको दिन हो। सजिलो छ। जिउ इची निची, जिउ नि निची, जिउ इची निची भनेको 11, जिउ नि निची भनेको 12, जिउ सान निची भनेको 13 होइन त। अब 14लाई चाहिँ जिउ योखा भन्नुपर्छ है। के भन्नुपर्छ? जिउ योखा। जिउ योखा भनेको 14 तारिक है। 14 तारिकलाई चाहिँ के भन्ने? जिउ योखा भन्ने। अब फेरि 15 तारिकलाई भन्नुहुन्छ भने जिउ योखा भनेको 14 तारिकलाई मात्रै हो है। 15मा फेरि नि जिउ गो निची भन्नुहोस्। 15 फेरि के? जिउ गो निची, 15 हो नि त। जिउ रोकु निची भन्नु 16 तारिक। अब फेरि 17लाई फेरि सिची भन्नुपर्छ। रोकु पछि नाना भनिन्थ्यो नि त हामीले होइन, तर यहाँ नाना नभनेर सिची भन्नुहोस् है। सिची भन्नुहोस्, कु भन्नुहोस्, सी भन्नुहोस्। यो तारिक गर्दाखेरि लाग्ने नै त्यही हो है। नाना लाग्दैन, क्यु हुँदैन, किनकि कु हुन्छ, नानाको ठाउँमा सिची हुन्छ है। लाउनुहोस्। जिउ सिची निची भनेको 17 तारिक, जिउ हाची निची भनेको 18 तारिक, अब जिउ कु निची भनेको 19 तारिक, जिउ कु निची भनेको 19 तारिक, हाचुखा भनेको 20 तारिकलाई फेरि भनिन्छ हाचुखा, हाचु हाचु खा। के खान्छस्? कसैले तपाईँलाई भन्यो मलाई त भोक लाग्यो, मलाई त भोक लाग्यो, खानेकुरा पाएको भए हुन्थ्यो, के खान्छस्? खान्छस्? त्यसो भए ल तैँले यही हाचु खा। हाचु खा भनेको चाहिँ 20 तारिक भयो नि त। हाचु खा भनेको 20 तारिक, 20 तारिकलाई हाचु खा भनिन्छ है। हाचु खा भनेको 20 तारिक हो। जिउ नि जिउ योखा भनेको, अच्छा हाचुखा भनेको 20 तारिक भयो भने अब 21 तारिकलाई कसरी भन्नुहुन्छ भन्नुहोस् त? भन्नुहोस् त 21लाई सजिलो छ, लास्टमा निची जोडिदिनुहोस्। पहिला 20 र 1 बनाउनुहोस्। 20 बनाउनको लागि नि जिउ, अब 1 भन्न इची, नि जिउ इची निची, नि जिउ इची निची भनेको 21 तारिक, नि जिउ नि निची भनेको 22 तारिक, नि जिउ सान निची भनेको 23 तारिक। अब 24 तारिक भन्न पर्दा फेरि नि जिउ योखा, 4 4मा त हामी योखा योखा भनिरहेका छौँ नि त, होइन र? जहाँ 4 14 24, 14 र 24मा हामीले योखा भन्छौँ, किनकि यहाँ 4मा पनि योखा छ, यहीलाई लगेर हामी राखिदिन्छौँ, अरू भनेको निची नै राख्छौँ। 24 भन्नुपर्दा के हुन्छ? नि जिउ योखा, नि जिउ योखा भनेको 24, नि जिउ गो निची भनेको 25, नि जिउ रोकु निची भनेको 26, नि जिउ सिची निची, यहाँ पनि सिची आयो है, नाना आएन। नि जिउ सिची निची भनेको 27 तारिक, नि जिउ सिची निची भनेको 27 तारिक, नि जिउ हाची निची भनेको 28 तारिक, नि जिउ कु निची, हेर्नुहोस् यहाँ पनि कु आयो है, क्यु आएन। नि जिउ कु निची भनेको 29 तारिक। अब 29 पछि के आउँछ? 30 आउँछ। 30 बनाउनको लागि हामीले फेरि नि हुँदैन, सान हुन्छ है। सान जिउ बनाउनु पर्यो नि त, 30 बनाउनु पर्यो होइन। 30 बनाउनको लागि 3 इन्टु 10 हुन्छ, त्यसैले सान जिउ बनाउनु पर्यो है। 3 इन्टु 10 गर्दाखेरि सान जिउ निची भनेको 30 गते, सान जिउ निची भनेको 30 गते, सान जिउ इची निची, सान जिउ नि निची। अब त्यहाँबाट माथि हुँदैन, सायद 32 भन्दाको महिना हुँदैन, 33 हुन्छ र हुँदैन होइन। भयो भने भनिदिनुहोस् सान जिउ सान निची। 34को महिना छ भने सान जिउ योखा, 34 हुँदैन है, 34 हुँदैन, 32सम्म मात्रै हुन्छ। 32सम्म सान जिउ नि निची भयो। आयो कि आएन? ल आउनुहोस्, फेरि रिभिजन गरौँ। चुइताची भनेको 1 गते, फुचुखा भनेको 2 गते, मिखा भनेको 3 गते, योखा भनेको 4 गते, इचुखा भनेको 5 गते, मुइखा भनेको 6 गते, नानोखा भनेको 7 गते, यौखा भनेको 8 गते, कोकोनोखा भनेको 9 गते, तोखा भनेको 10 गते, हाचुखा भनेको 20 गते, हाचुखा भनेको 20 गते, हाचुखा भनेको 20 गते, चुइताची फुचुखा मिखा योखा इचुखा मुइखा नानोखा यौखा कोकोनोखा तोखा। खा खा है खा, खानुपर्छ, सेट गर्नुपर्छ है, सेटअप गर्नुपर्छ। तपाईँले खानुहुन्छ मलाई थाहा छ होइन, त्यही पनि अझै धेरै खानुहोस् है। हामीले जान्यौँ गाचु भनेको महिना, निची भनेको दिन। अब हामीहरूले पढ्छौँ यौबी। यौबी भनेको बार, यौबी भनेको बार। बारलाई के भनिन्छ भन्दा यौबी भनिन्छ। यौबी, यौबी भनेको बार हो, बार हो। यौबी बार भनेको यस्तो त्यो बाख्रालाई बार हाल्दैन, बाख्रालाई नजाउन् भनेर बार हाल्छन्, त्यस्तो बार होइन है। आइतबार, सोमबार, मङ्गलबार है। यौबी भनेको बार, बार भनेको विक, विक भनेको हप्ता है, हप्ता। अब निची यौबी, निचियौबी भनेको के हो? आइतबार। निचियौबी भनेको आइतबार हो। निचियौबी भनेको आइतबार हो, याद गर्नुहोस् है। यौबी भनेको बार हो भने निचियौबी भनेको आइतबार हो। निचियौबी भनेको आइतबार हो। गेचु यौबी भनेको सोमबार। गेचु यौबी भनेको सोमबार। खायौबी मङ्गलबार। निचियौबी भनेको आइतबार हो। निचियौबी भनेको निचियौबी, यौबी निची, निचियौबी भनेको आइतबार। निचियौबी, निचियौबी भनेको आइतबार। गेचु यौबी भनेको सोमबार। खायौबी, खायौबी भनेको मङ्गलबार। आयो होइन त तिनवटा बार। निचियौबी, गेचुयौबी, खायौबी। यौबी त सबैमा छ, फरक भनेको अगाडिको मात्रै हो, थोरै हो, तपाईँले याद गरिहाल्नुहुन्छ। निची, गेचु, खा, सुई यौबी। अब सुई यौबी। अब अर्को मोकु यौबी, किन यौबी, किन यौबी। अब अर्को दो यौबी, दो यौबी भनेको शनिबार, शनिबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार। लाउनुहोस्। अब बारहरूलाई पनि याद गरौँ। आइडिया। निचियौबी भनेको आइतबार हो, गेचुयौबी भनेको सोमबार हो, खायौबी भनेको मङ्गलबार हो, सुइयौबी भनेको बुधबार हो। सुइयौबी है, सुई, सुई भनेको लगाउने सुई हुन्छ नि, सुई लगाउँछन् डाक्टरले, यहाँनिर हात बाँधेर लगाइदिन्छ नि सुई, त्यस्तै सुई है। सुइयौबी भनेको बुधबार हो। मोकुयौबी भनेको बिहिबार हो, बिहिबार हो। मोकु मोकु यौबी, मोकु यौबी भनेको बिहिबार हो। किन यौबी भनेको शुक्रबार हो। किन यौबी भनेको शुक्रबार हो। दो यौबी भनेको तोमा तेन तेन लगाएर दो बनाएको छ है, बीलाई बी बनाएको छ, तेन तेन लगायो भने बी हुन्छ नि त होइन? तपाईँले पढ्नु भएको छ नि होइन? तेन तेन र मारु त पढ्नु भएको छ नि होइन? तेन तेन मारु पढ्नु भएको छैन भने पढ्नु होला। दो यौबी भनेको शनिबार हो। दो यौबी भनेको शनिबार। ल आउनुहोस्, अब कसरी याद गर्ने? सजिलो छ। निची गेचु खा सुई मोकु किन दो। के अरे? निची गेचु खा सुई मोकु किन दो। निची गेचु खा सुई मोकु किन दो। यो बी त सबैमा छ त, बार किन भन्नु पर्यो? आइत सोम मङ्गल बुध बिही शुक्र शनि भने हुँदैन र? हुन्छ त, किनभने छिटो कण्ठ हुन्छ त। आउनुहोस् न, निची यौबी भन्नु। अब यौबी त तपाईँलाई थाहा भइसक्यो, भएन र? भयो त, भन्नुहोस् त, यौबी भनेको के हो? नजानेपछि हान्छु भन्नुहुन्थ्यो, हान्दिनँ है, फेरि सिकाउँछु। यौबी भनेको बार हो, तपाईँलाई नै आयो होइन? यौबी भनेको बार हो। यस, गुड, thank you. अब निची भनेको आइतबार, गेचु भनेको सोम, खा भनेको मङ्गल, सुई भनेको बुध, मोकु भनेको बिही, किन भनेको शुक्र, दो भनेको शनि। निची गेचु खा सुई मोकु किन दो। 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 निची गेचु खा सुई मोकु किन दो भनेको आयो होइन त। अब सातवटा बारलाई भन्नको लागि हामीलाई समस्या भएन, किनकि हामीले पढिसक्यौँ। निची गेचु खा सुई मोकुकिन दो। निची गेचु खा सुई मोकुकिन दो। आज हामीले के के पढ्यौँ? पहिला हामीले पढ्यौँ महिना। महिना भनेको गाचु भनेको महिना है, महिना भनेको गाचु। त्यसपछि हामीले पढ्यौँ तारिक, निची भनेको दिन, तारिक पढ्यौँ। त्यसपछि हामीले पढ्यौँ यौबी, यौबी भनेको बार। तपाईँलाई बधाई छ, तपाईँले दिन, महिना र गते पढिसक्नु भएको छ, बार पनि पढिसक्नु भएको छ, जानिसक्नु भएको छ। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। केही कन्फ्युजन छ भने कमेन्टमा भन्नुहोला, म तपाईँको कमेन्टमा पनि उत्तर दिनेछु है त। सायोनारा।